के हो र यो अमितजी, 12 जुलाई केदेखि के गिफ्ट के भन्छ के आहा त्यो एकदम भाइरल।
भने मतलब चाहिँ तपाईँ गिफ्टिङ गर्न पाइयो, गिफ्टिङ हान्न पाइयो, तपाईँले गोलमा राखेर मलाई यो हान ऊ हान, युनिभर्स हान, लाइन हान, मलाई यो हान भन्छ नि मान्छेले, त्यो चाहिँ पाइएन।
मैले गोल हटाएँ केटा।
होइन, गोल भने मतलब अब जस्तो तपाईँले भन्नुहुन्छ नि मलाई युनिभर्स हानिदिनु, मलाई लाइन हानिदिनु, मलाई मनिगन हानिदिनु भनेर भन्नुहुन्छ, जुन भन्ने बित्तिकै तपाईँको सस्पेन्ड जान्छ क्या आइडी।
गोल त राख्न पाइन्छ है?
गोल त राख्न पाइयो।
ए म त के किन हल्ला सुनेर ए गिफ्टिङ गर्न पाइने भनेर एक त पुरा सातो काटेको अरे। ए गिफ्टको नामलाई पनि भन्न लिन पाइन्न?
गिफ्टको नाम यो हानु ऊ नहान भनेर भन्न पाएन।
होइन, गिफ्टलाई गिफ्ट जस्तो कि कहिले गिफ्टलाई स्वागत गर्नु पऱ्यो नि त, अब सामान्य व्यक्तित्वलाई सपोर्ट गर्ने मान्छेलाई welcome है भन्नु त्यो पनि भन्न पाइएन कसो?
त्यो त पाइयो, तर त्यो गिफ्ट यो हानु ऊ हान भनेर चाहिँ भन्न पाइएन।
एक तरिकाले राम्रो पनि हो। अब कति
म त भन्छु यो टिकटकमा गिफ्टिङै बन्द भए राम्रो हुन्छ।
आफ्नै बिग म्याच आइरहेको अमितजी, तपाईँलाई घाट लाग्दैन र?
मलाई लाग्दैन, के पनि लाग्दैन। किनभने कस्तो हुन्छ भने तपाईँको गिफ्टिङ बन्द होस्, तपाईँ कला गरेर खाने मान्छेले पाओस् के अपर्च्युनिटी।
हो,
जो मान्छेले कला गर्छ उसको भ्युजको आधारमा, अरू कुराको आधारमा चाहिँ उसले पाओस्।
एउटा
जस्तो लाइभ हामी यसरी बसिरहेको छौँ, लाइभ भ्युजको आधारमा पनि उसले पैसा पाओस् क्या। त्यो किसिमको भयो भने चाहिँ सबभन्दा बेस्ट हुन्छ। तर अब टिकटकमा उसले अब 50% पाइरहेको छ, ऊ त मस्ती छ नि, के को उसले गर्छ।
त्यही त, अब सिङ्गो नेपाल नै अब तपाईँको बिग म्याचको प्रतीक्षा।
ओइ thank you, thank you so much, thank you. No no no, stop साथीहरू, स्टप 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 स्टप। पछिलाई चाहिन्छ साथीहरू, यसरी ड्याङ्ग ड्याङ अहिले नउडाउँ न साथीहरू प्लिज। सिङ्गल सिङ्गल कोइनको काम लाग्छ त्यो।
के हुँदैछ तयारी अमितजी? बिग म्याचको पुरा धमाका हुनेवाला छ त यार है।
हजुर हजुर, खै त मैले त केही तयारी छैन मेरो, कुनै पनि कोही साथीहरूलाई प्लानिङ प्लटिङ गरेको छैन। मैले कसैलाई फोन गरेर प्लिज यति हान्नुहोस् उति हान्नुहोस् मैले भनेको छैन, म भन्दिनँ पनि। अब जो जति साथीहरूले जति हान्नुहुन्छ I'm happy.
तर जे हुनेवाला छ एकदमै इन्ट्रेस्टिङ, एकदमै बवाल हुनेवाला छ, इतिहास हुन्छ जस्तो लाग्छ है।
त्यो चाहिँ हुन्छ एकदमै खतरा चाहिँ खतरा। रुबेन भाइ एमबिपी हुन्छ हुन्छ हुन्छ।
ए यार मजाक अमितजी यार,
यहाँ साथीहरूले लेखिरहेको छन् रुबेन भाइ एमबिपी भनेर
एमपिपी त भएको भयो कहाँ यार त अमितजी यार, जग्गा बेच्दिने र अमितजी भर्खर एक्सचेन्ज भयो भ्याट
लेखिरहेको छ साथीहरूले।
यार, यार त्यो गाडी बेच्दै पनि आउन्न त एमपिपी हुन सकिन्न यार दाइ यार। मजाक गर्नको लागि मैलाई भेट्नुभयो
त्यही भन्छ यहाँ कमेन्टमा लेखा, मैले भने होइन, कमेन्टमा लेखा हो साथीहरूले।
दर्शकहरूले, मजाक गर्नु साथीहरू यार। मलाई एमबिपी के सोचेर भन्यो होला यार, छ्या लाजै मर्दै यार, जिरो लेभलको मान्छेलाई यार।
यो जिरो लेभल भनेर लेखा पनि छन् फेरि साथीहरूले।
अय्या मलाई एमबिपी घर खेत बेच्दिनँ भन्छ नि केटाहरूले यार। अनि कहाँको कुन देशको सँग हो तपाईँको?
पेरुको, पेरु,
पेरु देशको?
पेरु देशको हो एकजना।
ठुलै होस समात्नु भयो क्या कसो हो?
हजुर,
ठुलै होस समात्नु भयो क्या हो?
खत्रै छ, ठुलै माछा समात्न खोजेको नि, तर उम्केला जस्तो छ।
होइन तर इन्टरनेसनल बवाल हुनेवाला छ हुन्छ होला यार।
गेम कम्पिटिसन धेरै राम्रो हुन्छ। अब let's see. अब यस्तो छ कि अब मलाई चाहिँ कस्तो लाग्छ भने साथीहरू भाइहरूले कतिसम्म सपोर्ट गर्नुहुन्छ त्यसमा डिपेन्ड हो, त्यही हो। अब अरू बेलामा त आफ्नै आफ्नै आइडीबाट हान्न पनि सकिन्थ्यो होइन, आफूले आफूलाई जिताउन सकिन्थ्यो, तर अब यो बेलामा चाहिँ सकिँदैन। यो बेलामा चाहिँ अब साथीभाइ नै हुनुपर्छ भन्ने लाग्छ। तर एउटै कुरा चाहिँ अनेस्टली भन्नुपर्दा चाहिँ होइन, हामी 5000 छौँ। मैले यदि मेरै आइडीबाट मैले प्ले गरेँ भने पनि म ऱ्याङ्किङ अफ गरेर प्ले गर्छु, प्राइभेट आइडी गरेर प्ले गरिदिन्छु।
किन त्यस्तो?
जो एमबिपी बन्ने हो उसलाई त अप्ठ्यारो बनाउनु भएन नि, आफै एमबिपी बनेर त भएन नि,
त्यो त हो यार,
त्यो त एकदमै गद्दार भइहाल्छ नि होइन।
त्यो त एउटा मान्छेले बर्थडे खेल्दाखेरि आफै मोबाइलको सामने गिफ्ट हाने जस्तो भयो होइन?
त्यो चाहिँ गर्दैन म, मिल्दैन।
तपाईँले पनि बुझ्नु पर्दैन है, मसँग बर्थडे म्याच खेल भने लास्टमा आफै ड्याङ्गी ड्याङ हाने हाने।
म गर्दैन त्यो।
अनि लाइन चाहिँ 20 हो कि युनिभर्सिटी अमितजी?
लाइन 20
लाइन है
20 लाइन।
केटा यार, रमाइलो हुन्छ हौ, इन्ट्रेस्टिङ हुनेवाला छ गाइस। Thank you.
त्यस्तो हो,
ए केही हुन्छ यसपालि, त्यो दिनको लागि चारैतिर चर्चै चर्चा छ यार।
त्यस्तो छ। मलाई आफूलाई लाज लाग्छ हौ आजभोलि त। मैले त आजभोलि त कसैलाई गिफ्टिङ गर्न जाँदा नि उतापट्टि आफ्नै डिपीले प्ले गरिरहेको हुन्छ, यतापट्टि आफ्नै डिपी हुन्छ। अघि त्यस्तै भयो, एकजना हाम्रो राजेश भाइकोमा गेममा उहाँले सेयर गर्नुभयो दुईचोटि, अनि म गएँ। अब उतापट्टि आफूले चिनेको भाइ, अब मैले चिन्नु चाहिँ चिनेको छैन उहाँलाई अनेस्टली भन्नुपर्दा होइन, डिपी लाएर उताबाट प्ले गरिरहनु भएको छ, मेरै डिपी लाएर। अब म कसरी प्ले गर्ने?
माया लाग्छ है। के
अनि म चुप लगाएर हिँडेँ। पछि त्यहाँ गलफत्ती सुरु भएछ फेरि।
किन?
त्यसले त्यहाँ अमितले त्यति जब एक्सचेन्ज गरेर एउटा लाइन पनि हान्न सकेन, मलाई एक्सचेन्ज गर्नु पर्ला त।
त्यही त
अनि फेरि अनि मैले पछि अनि गएर अनि भन्ने मसँग कोइन थियो, तर उहाँले हानिरह भएर मैले हान्ने, मैले जस्तो हो। अब अहिले तपाईँकोमा प्ले गरिरहनु भएको भाइले उतापट्टि प्ले गरेको देख्यो भने म चुप लगाएर हट्छु। म आफ्नो साथीले कसैले मैले चिनेको आफूलाई चिनेको साथीले सर्कलको मान्छेले प्ले गरिरहेछ भने त्यो ठाउँमा म प्ले गर्दिनँ, किनकि गाह्रो हुन्छ। Welcome दाइ। के हुन्छ भने दुवैजनाको कोइन जाने हो, जुत्ने हो, मान्छेको झगडा जस्तो फिल हुन्छ कि नराम्रो हुन्छ, बेसी हुन्छ, नराम्रो हुन्छ।
हो, मान्छेको हुन्छ क्या, रेसिपी हुन्छ नि त।
त्यही भएर चाहिँ त्यस्तो ठाउँमा मैले कहिले पनि प्ले गर्दैन, राम्रो हुँदैन।
जस्तै कि अस्ति अब हाम्रो आशिका बहिनी र मेरो गेम हुन लागेको बेलामा त्यहाँ पनि अब तपाईँले उता अलिकति नराम्रो हुन्छ त कि नै? अलिकति हुन्छ नि।
मैले खतरै प्ले हानिदिन्थेँ, तर पछिको गेम त थाहा नै पाइएन नि त, कहिले कसले सुलुक्कै गेम खेल्नु भएछ दुईजना।
होइन, बहिनीले च्यालेन्ज गर्दै आएको थियो नि त कतिले, ए अमितजी उता घुम्नु भयो है, नखेल नखेल भन्ने मलाई डर लाग्यो।
त्यो त छोटो भयो, अर्को पछि नि खेल्नु भएको थियो त्यसपछि।
त्यो पछि त मैले खेल्ने नि बहिनीसँग त।
ए अच्छा, मैले त्यही त खेलेको भए चाहिँ त्यही भल्ट आउँथ्यो होला दुई तिनवटा बाबुले।
ए यार, अरू के कहिले फर्किनु, कस्तो भयो तपाईँको घुमाइ?
रमाइलो भयो मेरो, रमाइलो पनि भयो, दुःखद पनि भयो।
एक्लै हो कि अथवा कोहीसँग हो कि परिवारसँग हो कि?
म फ्यामिलीसँग थिएँ, दिदी मम, म एक्लै हिँड्ने जग्गा त गइगयो नि मेरो।
त्यही त मुस्ताङ जोमसोम है।
जोमसोम गएको, मुक्तिनाथ पुगेको। अनि ममलाई के अरे फेरि त्यो अल्टिच्युड लागेर हतनपत्त तलतिर झर्नु पर्यो।
ए अनि उचाइमा त गाह्रो हुन्छ नि है।
त्यो भएको। अनि यहाँ त के सबैले रुन्छे रुन्छे भन्छन्, के हो यो कुरा मैले बुझिसकेँ।
म पनि अहिलेसम्म गएको रुन्चे के त रुन्चे
रुन्छे आयो, खोइ रुन्छे आयो भन्छन् त के भन्यो,
कसले भन्नु?
यहाँ कमेन्टमा त्यही लेखिरहेको छ।
अस्ति अलिकति भाउ गएर लाइभमा रोछ त्यही भएर होला।
रुन्छे दाई भन्छ सबैले साथीहरू।
अलिकति अस्ति उसमा भावुक भएछ त्यही भएर हो,
ए अच्छा,
जिस्काउँछन् हौ
त्यही त रुन्छे दाई आयो भन्छन् अनि।
दाइ रे।
दाइ रुन्छे भाइ रुन्छे दाई, रुन्छे दाई।
दाइ हो र। अनि के अमितजी?
अनि कस्तो गाडी कस्तो हुँदैछ, बनाउनु दिनुभयो?
होइन, अस्ति लाइभमा अस्ति हेरेर आएको त्यो भोलि इन्सुरेन्सवालाले बोला हा जाने हो गरेर यसो बुझ्नुपर्छ, यसो बुझेर।
त्यही अब त्यो यस्तो हुन्छ, तपाईँको फुल इन्सुरेन्स गरेको होला होइन, गर्नु चाहिँ
इन्सुरेन्स त हो तर फुल त्यति खास ज्ञान भएन कि हतार हतार भइहाल्यो। के हजुर?
फुल गर्नुभएको थिएन? फुल गर्नुभएको थियो होला नि त इन्सुरेन्स त।
त्यो चाहिँ अलिक कन्फ्युज छु है म, त्यो थाहा भएन, तर गर्नु चाहिँ गरेको है।
अब त्यो फुल गर्नुभएको छ भने चाहिँ अनि त्यसपछि अब त्यो पनि कति पार्टहरूको दिँदैन क्या उनीहरूले, कति कुराहरूको चाहिँ दिन्छ, कति कुराहरूको दिँदैन। अनि त्यो कारणले गर्दाखेरि बनाउँदा लाग्छ होला तपाईँ।